अब के गर्न चाहनु भएको छ हजुरले?
मैले केही गर्न त चाहेको छैन, सिर्फ बुढी आमालाई देख्न मन लाग्छ बस।
बुढी आमालाई देख्न मन लाग्छ।
तर आत्तिएको पनि होला कि कान्छो छोरा कहाँ गयो भनेर चिन्ता परेको होला। छन् कि छैनन् मलाई अझै थाहा छैन। मैले त सायद अब के थाहा आमा छन् कि छैनन्। यहाँ बसेको पनि अब यो गर्मी लाग्छ नि, 2 वर्ष हुन्छ। दसैँ तिहार यहीँ मनायो,
मनायो
अझै पनि यहीँ छु र पनि कोठामा गएर सुत्दाखेरि निद्रा लाग्दैन।
हजुर, आमाको यादले। सम्पूर्णमा नमस्कार, जय मानव सेवा। म कृष्ण पौडेल। अहिले तपाईँको बिचमा मैले एकजना दाई लिएर आएको छु। पहिले दाईको अवस्था हेर्नुहोस् त। हेर्नुहोस्, यो अवस्थाबाट हामीले मानव सेवा आश्रमले केही समय अगाडि दाईको सेवा गर्ने अवसर हामीले जुटाएका थियौँ। आज दाई हाम्रो साथमा मानव सेवा आश्रम शाखाले रानीवनमा हुनुहुन्छ। दाई स्वागत छ, नमस्कार।
नमस्कार है सबैले, आरामै छु,
आराम हुनुहुन्छ? अहिले कस्तो छ हजुरलाई?
ठिकै छ।
अनि पहिलाको अवस्था र अहिलेको अवस्था थोरै बताउनु न। पहिला त्यो अवस्था कसरी सिर्जना भयो? हजुरको शरीरभरि घाउ थियो, हामीले लिँदै गर्दा एकदमै गाह्रो थियो शरीर,
त्यही त पहिलाको अवस्थामा हिँड्न नसक्ने भएको थियो, तर अहिले मजाले हिँड्न सक्छु, मजाले,
हिँड्न नसक्ने। अहिले हिँड्न सक्नुहुन्छ? अहिले त्यो खुट पाकेको घाउ थियो नि, त्यो अहिले के छ अवस्था?
ठिकै छ एकदम।
अहिले राम्रो भएको छ।
हजुर,
अहिले हजुर कहाँ हुनुहुन्छ थाहा छ हजुरलाई?
तपाईँको मानव सेवा आश्रममा छु।
आश्रममा। अब के गर्न चाहनु भएको छ हजुरले?
मैले केही गर्न त चाहेको छैन, सिर्फ बुढी आमालाई देख्न मन लाग्छ बस।
बुढी आमालाई देख्न मन लाग्छ।
तर आत्तिएको पनि होला कि कान्छो छोरा कहाँ गयो भनेर चिन्ता परेको होला। छन् कि छैनन् मलाई अझै थाहा छैन।
कति वर्षको आमा हुनुहुन्छ र?
म 38 साले हो।
हजुर 38 साल। हजुर आमा
अनि आमा त धेरै मौला स्याङ्जा हो है
मावला, हजुरको मामा घर स्याङ्जा।
हजुर, तर सबैजना मधेसतिर सबै झरेका छन्।
घर चाहिँ कहाँ?
घर कपिलवस्तु जिल्ला।
कपिलवस्तु जिल्ला कुन ठाउँ?
अब ठाउँ भन्नुहुन्छ भने ठ्याक्क चौकी पिपरा चौकी छ नि, त्यही छ घर।
पिपरा चौकी। हजुर।
त्यहाँदेखि 7 किलोमिटर अझै छ शिवकुमारी देवी मिश्रा।
आमाको नाम शिवकुमारी देवी मिश्र।
हजुर
आमा मात्रै हुनुहुन्छ घरमा।
हजुर,
आमालाई भेट्न हतार हुनुहुन्छ, आतुरी छ।
मैले त सायद अब के थाहा आमा छन् कि छैनन्। यहाँ बसेको पनि अब यो गर्मी लाग्छ नि, 2 वर्ष हुन्छ। दसैँ तिहार यहीँ मनायो,
मनायो
अझै पनि यहीँ छु र पनि कोठामा गएर सुत्दाखेरि निद्रा लाग्दैन।
हजुर, आमाको यादले।
बिल्कुल
ठिक छ। हजुरलाई अब आउँदा हजुरलाई जुन अवस्था थियो अहिले त्यो एकदमै गाह्रो अवस्था र हजुर मुक्त हुनुभयो नि, अहिले गाह्रो केही भएको छ कि छैन?
छैन, केही गाह्रो छैन। अहिले त अब पहिला व्हिलचेयरमा हिँड्थेँ, अहिले एकजना दाइले भन्थे कि लौरो लिएर हिँड।
हजुर।
मैले भने जब यति हिँड्न सक्छु भने लौरो किन लिने?
केले यस्तो परिवर्तन भयो हजुरको यहाँ?
परिवर्तन त अब धेरै दिन बस्यो नि, दसैँ तिहार यहीँ मनाइयो। अब गर्मी सिद्धियो भने फेरि दसैँ र तिहार लाग्ने होला फेरि।
अनि यहाँको केयरिङ, यहाँको हजुरप्रति गरेको व्यवहारले हजुरलाई कतिको राम्रो, त्यसले राम्रो गर्यो कि गरेन?
गरे
त्यसैले राम्रो गर्यो।
बहुत राम्रो गरे। त दाइ अगर मलाई भाग्न थियो नि, जब एउटा मानव सेवा दाइ छ नि, अहिले देख्दैन कहाँ छन्।
हजुर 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 हजुर
मैले भने यो आँखा दुख्छ, आँखा देखाउन गएँ कि
हजुर। आँखा पनि चेक गर्न जानुभयो?
हजुर।
हजुर।
अब त्यसरी भाग्न चाहेको भए भागिसक्थेँ मजाले, तर म त्यसो गर्न चाहन्न, जाने इमान्दारले जाने बस बस।
त्यति भागिहाल्यो। इमान्दारले जाने, परिवारलाई सम्पर्कमा लिएर परिवारसँग राम्रोसँग घर जाने चाहना छ।
अरू हजुर बरु बनकटीसम्म गए पनि भयो के, भान्जा र भान्जी उहीँ छन्,
बनकट्टी भनेको कहाँको बनकट्टी?
परासी जिल्ला बनकट्टा।
बनकट्टा। बनकट्टा, ए हजुर।
गौतम भगवानको मूर्ति पनि छ।
मूर्ति।
छ हो, परासी जिल्लामा हो, बाटैमा छ।
बाटोको छेउमा छ, यता माथि बस्ने पर्छेलाई पनि छ, त्यहाँसम्म पुऱ्याए पनि भान्जा र भान्जी छन्, जिम्मा लिन्छन् के मजाले।
हजुर हजुर, छ हजुर। आमालाई के भन्न चाहनुहुन्छ अहिले हजुरले?
आमालाई त अब आमाले देखेकै छैन त।
त्यहाँ हजुरले अब यो भिडियो त्यहाँ देखाइदिनुहुन्छ कसैले आमालाई, के भन्न चाहनुहुन्छ आमालाई?
हजुर, आमालाई यति भन्न चाहन्छु कि म अझै मरेको छैन, जिउँदैछु, एक न एक दिन घर आउँछु बस। र आमाको सेवा नै गरेको, आमा र मेरो खेती एकैसाथ गर्ने हो, गर्ने पनि मैले हो।
गर्ने हो। हजुरको बुवा हुनुहुन्न?
बुवालाई त देखेन पनि।
दाजुभाइ
जेठा दाइ छन्, तिनी अब गाउँको जजमानी गर्छन्, तर हामीसँग बोलचाल छैन,
छैन।
छुट्टै बस्छन्।
अब तपाईँको भिडियो हेर्ने सबैजनालाई के भन्न चाहनुहुन्छ?
अनि
अब घर हामीले चाहिँ घर हजुरको आफन्त मान्छे भेट्यौँ भनेर भिडियो बनाएर हालेका छौँ, धेरैजनाले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सबै मैले भन्न चाहन्छु ठिकै छ, हेर्नुहोला, तर एकदम हेर्ने मान्छेलाई खुसी लाग्छ बस, त्यति हो।
खुसी लाग्छ।
हजुर,
र आउनुहोस् हामी सबैजना मिली अब दाईको जीवन रक्षा भएर यहाँ धेरै राम्रो सुधारोन्मुख भएको छ। अब हामी घर पुर्याउन चाहन्छौँ।
धेरै
तपाईँहरूको साथले सहयोगले दाईको परिवार भेटोस् भन्ने चाहना र आशाका साथ यो भिडियो तपाईँहरूको बिचमा। अब पालो तपाईँहरूको सामाजिक सञ्जाल मार्फत उहाँको परिवारसम्म पुर्याएर छुटेको परिवारलाई एक बनाऊ, आफू पनि खुसी बनाऊ, अरूलाई पनि खुसी बनाऊ।
हजुर, खुसी।
जय मानव सेवा, जय मानवता।
जय मानव सेवा, जय मानव।